यो वर्ष चाहिँ नेपाली फिल्मको लागि एकदमै उत्साहजनक वर्ष नै भएको छ, किनभने करिब करिब 5-7 वटा फिल्म त एकदमै राम्रो चाहिँ भयो, सुपरहिटै भयो हैन। अब एउटा फिल्म पूर्णबहादुरको सारङ्गी त त्यसले त अब यो धेरै वर्ष अघिको मतलब यस्तो समय चाहिँ यस्तो वर्ष भनेको चाहिँ कहिलेकाहीँ 8-10 वर्ष 10-15 वर्षपछि आउँछ क्या, यस्तो एउटा फिल्मले एकदमै एक्स्ट्राअर्डिनरी बिजनेस गर्छ, त्यो 5-7 वर्ष 10 वर्ष हेरी हेरी छ हैन। त्यसले गर्दाखेरि अब यो वर्ष त्यो पनि पर्यो, पूर्णबहादुर सारङ्गीले एउटा एक्स्ट्राअर्डिनरी बिजनेस गरेको छ। र थुप्रै अब बोक्सीको घरहरू भयो हैन, अब यी फिल्महरू अहिले अन्जिला भयो हैन, यो फिल्महरूले त एकदमै राम्रो गरेको छ। अब बिचमा अरू फिल्महरू पनि छ, त्यसकारणले नेपाली फिल्म इन्डस्ट्रीको लागि चाहिँ यो वर्ष उपलब्धिमूलक नै हो। अब यो वर्ष जम्मा 60वटा फिल्म रिलिज भएको छ, हुन त 62वटा भएको छ, तर दुईवटा फिल्म चाहिँ रि-रिलिज पनि भएको छ हैन। त्यसकारण अब रि-रिलिजलाई त हामी काउन्ट नगरौँ, तर रिलिज फिल्महरू नै 60वटा भनेपछि लास्ट इयरभन्दा 11वटा फिल्म बढी पनि भएको छ। लास्ट इयर चाहिँ 49वटा फिल्म रिलिज भएको थियो हैन। यो वर्ष भनेपछि फिल्मको चाहिँ क्वान्टिटी पनि बढेको छ र बिजनेसको हिसाबले पनि चाहिँ यो वर्ष अरू वर्षको तुलनामा एकदमै राम्रो भएको छ, किनभने अब बोक्सीको घर भयो हैन, त्यसपछि बाह्र गाउँ भयो, त्यसपछि छक्का पन्जा, त्यसपछि अब घर ज्वाइँ, ज्वाइँ साहब कि घर ज्वाइँ हैन, अब अन्जिला, अब यो पूर्णबहादुरको सारङ्गी, यस्तो थुप्रै फिल्महरू छ नाम लिनु पर्दाखेरि, जुन चाहिँ व्यावसायिक रूपमा चाहिँ सफल मात्रै भएन, एकदमै राम्रो व्यापार गरेर मुनाफा कमाएका छन् भने अब कति फिल्महरूले आफ्नो लगानी पनि सेफ गरेका छ हैन। अब कति फिल्महरू त अब लगानी उठाउन सकेन होला, तर समग्रमा हेर्दाखेरि चाहिँ इन्डस्ट्रीको लागि चाहिँ एकदमै सुखद वर्ष नै मान्नुपर्छ यसलाई। पूर्णबहादुर सारङ्गीले नेपालमा 50 लाख ग्रस गरे, 50 करोड ग्रस गरेछ है। त्यो चाहिँ अब प्रोड्युसरले जारी गरेको डाटा नै हो, त्यही नै हो यसको एक्चुअल रेकर्ड। त्यो भनेको यस्तो चाहिँ अब यस्तो चाहिँ मैले भनिहालेँ नि अघि पनि, त्यस्तो चाहिँ एउटा 5-7-10 वर्षमा एकचोटि हुन्छ क्या त्यस्तो, त्यो एक्स्ट्रा अर्डिनरी मान्छेले नसोचेको व्यापार गर्ने चाहिँ। अब त्यो हिसाबले पनि यो वर्ष त्यो कुरो पनि इन्डस्ट्रीले पायो क्या। अब अहिले त अन्तर्राष्ट्रिय बजारमा पनि नेपाली फिल्महरू चाहिँ साइमल्टेनियसली रिलिज हुने प्रचलन सुरु भइसकेको छ हैन। अब त्यो टेक्नोलोजीको सहजको कारण पनि हो त्यो हैन। अब तर अहिले पनि अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ यो अलिकति वितरकहरूको चाहिँ अझ पनि यो के अरे भनौँ न वितरकहरू अझ पनि एक्टिभली लागेको देखिँदैन क्या, किनभने सबै फिल्महरू गइरहेको छैन अहिले पनि अन्तर्राष्ट्रिय बजारमा हैन। जबकि अरू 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 देशको फिल्महरू प्राय फिल्महरू चाहिँ संसारभरि रिलिज भइरहेछ हैन। अब हामी कहाँ चाहिँ अहिले पनि त्यो चाहिँ सम्भव भइरहेको छैन, खालि उनीहरूले सेलेक्टेड फिल्महरू मात्रै चाहिँ लाने गरेको छ हैन। त्यसकारणले डिस्ट्रिब्युसनको अप्सन पनि जरुरी छ क्या, इन्टरनेसनल ओभरसिज डिस्ट्रिब्युसनको चाहिँ अप्सन जरुरी छ, किन ओभरसिजमा एक दुईजना मात्रै मान्छेहरू छ, अब उनीहरूलाई मन परेको, उनीहरूसँग रिलेसन भएको, उनीहरूको नजिक भएको मान्छेको फिल्म मात्रै गइरहेको देख्छौँ हामी हैन। त्यसले गर्दाखेरि कतिपय राम्रो फिल्महरू पनि विदेशमा गइरहेको छैन। त्यो किसिमको एउटा चाहिँ इन्भाइरोमेन्ट छ विदेशी वितरणमा हैन। त्यसकारणले विदेशी वितरणमा पनि अलिकति डिस्ट्रिब्युटरहरू अझ बढी आउनु जरुरी देख्छु म, ताकि सबै फिल्मले अवसर पाओस् हैन भन्ने कुरा चाहिँ छ। त्यसकारणले अब अहिले माहौल चाहिँ बनाएको छ, अब यसलाई चाहिँ हामीले व्यावसायिक रूपमा चाहिँ यसको मार्केटिङ गर्नु चाहिँ जरुरी छ। हामीले अब एउटा सुखद पक्ष चाहिँ के मान्नुपर्छ भने जहिले पनि फिल्म भनेको संसारभरिमै त्यो जति बन्छ त्यो सबै फिल्म चल्दै चल्दैन हैन, धेरै जसो नचल्ने नै हुन्छ, कम मात्रामा चल्ने फिल्महरू हुन्छ। जस्तै अब यही वर्ष भन्दाखेरि हाम्रो पहिला पहिलाको वर्षहरूमा हामीले दसैँहरूमा पनि फिल्म नचलेको देखाएको छौँ, जबकि यो होइन, यो अस्ति गएको दसैँ होइन, त्योभन्दा अघिल्लो दसैँमा त्यस्तै भएको थियो होइन। त्यो भनेको दसैँ भनेको एकदमै चाहिँ नेपाली चलचित्रको लागि एउटा सुखद समय हो। त त्यो यो वर्ष होइन, गत वर्षको दसैँमा त्यो प्रब्लम देखिएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ जहिले पनि फिल्महरू भनेको चाहिँ हलिउडको बलिउडको हामी हेर्छौँ भने जति फिल्म बन्छ त्यसको 5%, 7%, 10% फिल्मले मात्रै आफ्नो बिजनेस चाहिँ प्रफिट कमाएको अथवा रिकभर गरेको यस्तो अवस्था हुन्छ। हामी कहाँ पनि त्यही नै छ होइन। हाम्रो पनि 8-10 वटा फिल्मले चाहिँ व्यापार राम्रो गरेको छ भने अब बाँकी फिल्महरूको चाहिँ त्यति राम्रो अवस्था छैन। तर एउटा सुखद पक्ष भनेको चाहिँ मैले त्यही भने पूर्णबहादुर सारङ्गी चाहिँ एउटा सुखद पक्ष जुन चाहिँ 5, 7, 10 वर्षपछि एकचोटि हुन्छ क्या त्यस्तो, त्यो चाहिँ यो वर्ष भयो। एउटा कुरा चाहिँ के हो भने संसारभरि नै के ट्रेन्ड छ भने जुन कलाकार चलेको छ उसको चाहिँ आम्दानी एकदमै राम्रो छ, त्यो संसारभरि नै हुन्छ। अब जो चलेको छैन उनीहरूको अवस्था त त्यति राम्रो नहोला होइन। र अब क्यारेक्टर आर्टिस्टहरू यिनीहरू चाहिँ रेगुलर अब कतिपय कलाकारहरू धेरै फिल्ममा हामी देख्छौँ, त्यो धेरै फिल्ममा देखिने कलाकारहरू भनेको उनीहरूको चाहिँ आर्थिक रूपमा उनीहरूलाई राम्रै सपोर्ट भइरहेको अवस्था हो होइन। त्यसकारणले अब फिल्ममा चाहिँ अब नयाँ आउने ट्यालेन्टेड मान्छेहरू छ भने उसले पनि एउटा चाहिँ आफ्नो स्थान बनाउन सक्छ। जस्तै यो वर्ष समीर भट्टले बनाएको छ बाह्र गाउँबाट होइन, एउटा नयाँ चाहिँ एक्टर आएर उसले राम्रो एउटा चाहिँ आफ्नो छाप छोड्न सफल भएको छ, किन पहिलो फिल्म नै उसको राम्रो सफल भएर एउटा कलाकारको रूपमा उसलाई पनि एप्रिसिएट पनि गरेको छ। कहिलेकाहीँ के हुन्छ भने फिल्म चले पनि त्यसका कलाकारहरूलाई एप्रिसिएट नगरेको अवस्था पनि हुन्छ। तर यो बाह्र गाउँमा चाहिँ फिल्म पनि चल्यो र समीरले पनि एउटा राम्रो छाप चाहिँ नेपाली दर्शकमा छोड्न सक्यो। भनेपछि त्यो हिसाबले पनि हामीले एउटा चाहिँ प्रतिभाशाली कलाकार पनि पायौँ यो वर्ष, त्यो पनि एउटा उपलब्धि हो। त्यस कारणले कलाकारहरूको चाहिँ अहिले जुन कलाकारहरू डिमान्डमा छ मेल फिमेल, उनीहरूको त एकदमै राम्रो चाहिँ दिन छ भनौँ। हलहरूको के छ भने जस्तै नर्मल्ली यो जहाँ पनि यो प्रब्लम छ है, जुनै देशमा पनि हामीले हेऱ्यौँ भने निर्मातालाई के हुन्छ भने आफ्नो फिल्म एकदमै राम्रो लाग्छ रिलिज हुनुभन्दा अगाडिसम्म होइन। रिलिज भइसकेपछि त दर्शकले के हो भन्ने कुरो त प्रश्न पारिदिन्छ होइन। त रिलिज अब यो रिलिज हलसँग हाम्रो नेगोसिएसन हुने भनेको रिलिज हुनुभन्दा अगाडि हो होइन। त्यस कारणले त्यति बेला निर्मातालाई के लागिरहेको हुन्छ भने मेरो फिल्म त भयङ्करै छ होइन, मैले चाहिँ एकदम सो पाउनुपर्छ, यति सो पाउनुपर्छ, उति सो पाउनुपर्छ भन्ने हुन्छ। अब त्यो निर्माताको आफ्नो एउटा फिल्म मात्रै हुन्छ नि। तर अब सिनेमा हलमा के हुन्छ भने सिनेमा हलमा चाहिँ त्योभन्दा अगाडि चलेको फिल्म पनि रनिङ भइरहेको हुन्छ होइन। अब राम्रो फिल्महरू छ भने त 2-3 हप्ता 4 हप्ता पनि 5 हप्ता पनि चलिरहेको हुन्छ। त्यस कारणले अब थिएटरमा लिमिटेड सो हुन्छ होइन, त्यो लिमिटेड सोभित्र सबै सिनेमालाई स्थान दिनुपर्ने हुन्छ। जस्तै अहिले इक्जाम्पल रिसेन्ट गरौँ न, अहिले हाम्रो चाहिँ पिताम्बर र कर्मा भन्ने नयाँ रिलिज भयो फ्राइडे होइन, तर त्योभन्दा अगाडि चलेको अन्जिला पनि चलि नै रहेछ राम्रै होइन, अरू फिल्महरू पनि छ नेपाली, हिन्दी, इङ्ग्लिस होइन। अब त्यो फिल्महरू समेतलाई समेटेर थिएटरले सो दिनुपर्छ नि त। त्यसले गर्दाखेरि अब नयाँ आउने मतलब जसको रिलिज छ उसलाई चाहिँ अब जहिले पनि मलाई सो कम भएको जस्तो फिल हुन्छ, किनभने त्यो हाम्रो ह्युमन नेचर हो क्या, जहिले पनि हामीलाई चाहिँ पुग्दै पुग्दैन नि त, अझ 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 भए हुन्थ्यो, अझ भए हुन्थ्यो जस्तो लाग्छ। त्यो स्वाभाविक हो, मान्छेको एउटा ह्युमन नेचर हो। त्यस कारणले त्यो विवाद जहिले पनि देखिन्छ। त्यो विवाद हलिउडमा पनि छ, बलिउडमा पनि छ होइन, त्यो चलि नै रहन्छ, कहिले पनि कोही सन्तुष्ट हुँदै हुँदैन होइन। अब पूर्णबहादुरको सारङ्गीकै कुरा गर्ने हो भने पूर्णबहादुर सारङ्गी पनि रिलिज भएपछि उसले पनि त 10-15वटा 20वटा हलबाट फिल्मै झिक्दियो नि, यसले हामीलाई राम्रो सो दिएन, हाम्रो चाहिँ राम्रोसँगले व्यवसाय गरेन भनेर झिक्यो नि, जबकि अब त्यस्तो चलेको फिल्म थियो। हो, त्यस्तो कुराहरू चलि नै रहन्छ।
अब हलतिरको समस्या त्यो हुन्छ आफ्नो होइन। अब हलको चाहिँ हल र अब निर्माताहरूले बुझ्नुपर्ने कुरा, जस्तै अब हामी के भन्छौँ भने जस्तै हलिउड बलिउडमा कुनै पनि ठुलो मुभी चाहिँ एउटै डेटमा दुईवटा तिनवटा रिलिज हुँदै हुँदैन, कहिले पनि हुँदैन। जस्तै हामीले बिफोर लास्ट विक बलिउडको सिकन्दर भन्ने फिल्म रिलिज भएको थियो, त्यति बेला अरू कुनै पनि हिन्दी फिल्म रिलिज थिएन। त्यसपछि यो विक जाट भन्ने रिलिज भयो, अरू कुनै पनि हिन्दी थिएन। तर हाम्रो नेपाली फिल्मका निर्माता साथीहरू चाहिँ यो कुरोलाई कहिले पनि चाहिँ एक्सेप्ट गर्दैन क्या। अब एउटा वैशाख 1 गते छ बिदा होइन, त्यसको निम्ति अब हामी कहाँ दुई दुईवटा फिल्म रिलिज भएको छ, जबकि एउटै फिल्म रिलिज भयो हुने बेला। दसैँमा तपाईँले अब आउने दसैँमा हेर्नुहुन्छ भने त 6-7वटा फिल्म छ होइन। अब हलिउडतिर बलिउडतिर अब जस्तै हलिउडमा क्रिसमस न्यु इयरहरू उनीहरूको लागि ठुलो हुन्छ, तर त्यहाँ त्यति बेला पनि उनीहरूको एउटै फिल्म रिलिज भइरहेको हुन्छ क्या। अब त्यो चाहिँ उनीहरूले अन्डरस्ट्यान्डिङ गर्छ। अब हामी कहाँ चाहिँ प्रड्युसरहरूले अन्डरस्ट्यान्डिङ नै गरेको म चाहिँ पाउँदिनँ। कुनै एउटा विधा भयो कि दुई तिनवटा फिल्म आइहाल्छ होइन। त्यसले गर्दाखेरि त्यो पनि हाम्रो निर्माताहरूको कमजोरी हो भन्छु म। राम्रो फिल्म जहिले पनि चल्छ, राम्रो फिल्म जहिले पनि चल्छ होइन। त्यसको लागि बिदा भए पनि केही फरक पर्दैन, नभए पनि केही फरक पर्दैन होइन। अब हाम्रो फोकस चाहिँ राम्रो फिल्म बनाउनेमा हुनुपर्छ क्या। राम्रो फिल्म बनाउनेमा चाहिँ हामीले फोकस गऱ्यौँ भने चाहिँ अनि हामीमा एउटा के भ्रम चाहिँ हट्छ भने होइन, त्यो बिदाकै दिन मात्रै फिल्म चल्छ भन्ने भ्रम हाम्रोबाट हट्न सक्छ होइन। बिदाको दिन अलिकति हो, मान्छे अलिकति बढी जाला, चाहिँ नर्मल डे भन्दा अलिकति बढी जान सक्छ त्यो, तर त्यस्तो ठुलो ठुलो चाहिँ कुनै यदि तपाईँको फिल्म सही छैन भने तपाईँले जस्तै बिदामा लाए पनि चल्दैन। मैले तपाईँलाई यो इयर होइन लास्ट इयरको दसैँको इक्जाम्पल दिएँ नि, लास्ट इयरको दसैँमा रिलिज भएको फिल्महरूको बिजनेसै भएन राम्रो होइन। त्यस कारणले हाम्रो फोकस राम्रो फिल्म बनाउनेमा हुनुपर्छ। अनि त्यो राम्रो फिल्म बन्यो भने त्यो जहिले पनि चल्छ क्या। अनि त्यसपछि हामीलाई त्यो दसैँ तिहार अब नयाँ वर्ष होइन नै चाहिन्छ भन्ने चाहिँ मानसिकताबाट हामी बाहिर निस्किन सक्छौँ। तर त्यो मानसिकताबाट हामी बाहिर निस्केनौँ भने चाहिँ हाम्रो फिल्म चाहिँ जसो तसो बन्छ, तर हामीलाई डेट चाहिँ एकदम बिदा भएको बेला नै चाहिन्छ भन्ने मानसिकता हाम्रो रहिरहन्छ। अब त्यो मानसिकताले काम गरुन्जेल हामीले फिल्म बनाउनेमा भन्दा त्यो क्यालेन्डरमा रातो चिन्ह भएकोमा हाम्रो बढी फोकस गयो भने चाहिँ हाम्रो फिल्म चाहिँ राम्रो बन्दैन, अनि त्यो बिदाको बेनिफिट पनि हामीले पाउँदैन। त्यस कारणले हाम्रो फोकस भनेको राम्रो फिल्म बनाउनेमै हुनुपर्छ। अब सिनेमाको चाहिँ यस्तो छ हेर्नुहोस्, अब त्यो चाहिँ आर्थिक रूपले जुन चाहिँ हिट गर्छ कन्ट्रीलाई त्यसको प्रभाव त पर्छ फिल्ममा पनि। त्यो चाहिँ किन पर्छ भन्दाखेरि मान्छेको क्रय शक्तिको कुरा आउँछ नि त। जब आर्थिक चलायमान हुँदैन मान्छेको क्रय शक्ति कम हुँदै जान्छ। क्रय शक्ति कम हुने बित्तिकै त्यसको असर सबै ठाउँमा पर्छ, त्यो हाम्रो फिल्मलाई पनि पर्छ। अब अहिले हामीले भनौँ न, अब यो कोभिडभन्दा अगाडि हामी वर्षको 100वटा, 102, 106, 109, 10वटासम्म फिल्म हाम्रो बनिरहेको थियो, चलिरहेको थियो होइन। अब लास्ट इयर हामीले हेर्दाखेरि हाम्रो 49वटा मात्रै फिल्म रिलिज भएको छ। यो इयर अलिकति त्यसमा अलिकति इन्क्रिज भएको छ, अब 49बाट अहिले 60 भएको छ होइन। त्यो तैपनि हामी कोभिड अगाडिको अवस्थामा छैनौँ होइन। त्यसले गर्दाखेरि आर्थिक मन्दीको असर चाहिँ त्यो सबै सेक्टरमै पर्छ, त्यो हाम्रो सेक्टरमा पनि परेको छ। सरकारको इन्टेन्सन चाहिँ जहिले पनि यो हाम्रो देशको दुर्भाग्य हो होइन, सरकार भनेको चाहिँ सेवक हो क्या, सेवक। सरकार भनेको सेवक हो, उसले देश जनताको सेवा गर्ने हो। तर हाम्रो यहाँका सरकारहरू मालिक हुन चाहन्छ। अब मालिक भएर जनतालाई चाहिँ नोकर जस्तो ठान्छन्। खालि जनतालाई मालिक चाहिँ उनीहरूले त्यो भोट माग्न जाने बेलामा मात्रै मालिक जस्तो गर्छ। भोट पाइसकेपछि उनीहरूको नीतिहरू हेर्ने हो भने उनीहरू मालिकको नीति चाहिँ फोकस गरेको देखिन्छ। त्यस कारणले गर्दा नेपाली चलचित्र उद्योगलाई चाहिँ यो वर्ष पनि सरकारले कुनै पनि नीतिगत रूपमा केही पनि सुविधा सहुलियत दिएकै छैन। राज्यले गर्नुपर्ने चाहिँ पहिलो काम भनेको दक्ष जनशक्तिको उत्पादनमा राज्यको फोकस हुनुपर्छ, हैन। हाम्रो डिरेक्टर, हाम्रो स्क्रिप्ट राइटर, हाम्रो मेकअप आर्टिस्ट, हाम्रो टेक्निसियनहरूलाई चाहिँ उनीहरूले पढ्ने, प्र्याक्टिकल्ली गर्ने त्यो कुरोहरूको इन्स्टिट्युसनहरू बनाउने, त्यो इन्स्टिट्युसन यहाँ बनाउन सक्दैन भने त्यस्ता चाहिँ के अरे शक्तिहरू, जनशक्तिलाई बाहिर स्कलरसिपमा पढ्न पठाउने। किनभने कुनै पनि जबसम्म स्किल म्यान पावर हुँदैन तबसम्म त्यो स्किल म्यान पावर इन्भल्भ भएको चाहिँ क्षेत्र चाहिँ उँभो लाग्दै लाग्दैन। त्यहाँ स्किल म्यान पावर हुनु एकदम जरुरी छ, हैन। किनभने यो त क्रिएटिभ काम हो नि त। क्रिएटिभ कामको लागि उसको त्यो क्रिएसनलाई माझ्नको निम्ति त हामीले चाहिँ ज्ञान त हासिल गर्नु पर्यो नि त, हैन। जन्मेर लिएर आएर त मात्रै त हुँदैन, प्र्याक्टिकल्ली हामीले त्यो चिज थाहा पाउनु पर्यो, देश विदेशको चाहिँ सिनेमाहरू हेर्नु पर्यो, लाइब्रेरीहरू बनाउनु पर्यो, आर्काइभ भिजुअल आर्काइभ लाइब्रेरीहरू चाहिन्छ। त्यसपछि चाहिँ स्टुडियोहरू आवश्यक छ। हामीले परिकल्पना गरेको कुरा कतिपय हामी कामै सुटिङ नै चाहिँ त्यसलाई पर्दामा उतार्नै सक्दैनौँ, किनभने हामीसँग त्यो सुविधाहरू नै छैन। अब हाम्रो अहिले इन्डस्ट्री सानो छ, हाम्रो इन्डस्ट्रीले कुनै पनि प्राइभेट सेक्टरले त्यो स्टुडियोहरू बनाउनै सक्दैन। त्यसको निम्ति सरकारले नै इन्भेस्टमेन्ट गर्नुपर्छ, हैन। अब त्यो भइरहेको छैन। जहिले पनि अब स्टुडियो बन्ने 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 भन्ने हल्ला चाहिँ आइरहन्छ, तर अब त्यो चाहिँ अहिलेसम्म हामीले यत्रो वर्ष भइसक्यो त्यो पाएको छैनौँ। होप गरौँ अब त्यस्तो बन्ला, हैन। अब यी कुराहरू भयो। अनि त्यसपछि चाहिँ एकदमै इक्विपमेन्ट्सहरूको कुरा छ। इक्विपमेन्ट्सहरू अहिले बदलिँदो परिस्थितिमा एकदमै धेरै फास्ट चाहिँ इक्विपमेन्ट्सहरूको चाहिँ प्राविधिक कुराहरू चेन्ज भएर आइरहेछ, हैन। हो त्यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ प्राइभेट सेक्टरहरूले जुन गरिरहेछ उनीहरूलाई त्यो सहुलियतहरू प्रदान गर्यो भने उनीहरूलाई सहज हुन्छ, हैन। अब यस्ता धेरै कुराहरू छ सरकारले चाह्यो भने गर्न सक्छ, तर सरकारलाई जति घचघचाए पनि यतातिर ध्यान दिएको हामी देख्दैनौँ, हैन। त्यस कारणले यस्ता कुराहरू सरकारले फेसिलिटेट गरिदियो भने अझ हामीले बेटर मुभीहरू बनाउन सक्छौँ।